Hello, good evening everyone.
Good evening, sir.
ल, हिजो हामीले स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कमको बारेमा डिटेलमा छलफल गर्दै थियौँ र हिजोको क्लासमा भनेका कुराहरूमा पनि केही कन्फ्युजन छ भने फेरि पनि एकचोटि सोध्न सक्नुहुन्छ। हिजो हामीले यहाँभित्रका प्रत्येक यो 9वटा पोइन्टहरूलाई एउटा एउटा गरी छलफल गर्दै थियौँ। Allowable retirement contribution, allowable donation, remote एरियाको बारेमा हामीले हिजो छलफल गरेको थियौँ र रिमोट एरियाको बारेमा चाहिँ के भनेको थियौँ त, क्वेसनले नै ABCDE कुन हो क्वेसनले भनिदिन्छ, त्यो हामीले भन्ने होइन, क्वेसनमा दिन्छ र क्वेसनले दिइसकेपछि त्यसको एमाउन्ट चाहिँ हामीले चिन्ने हो। ए भनेको 50,000 सम्झिने र त्यसपछि 10-10 हजार घटाउँदै लैजाने, 50,000बाट 40,000, 30,000, 20,000, 10,000सम्म पुग्ने, ABCDE गर्ने, त्यो अनुसारको एमाउन्ट हामीले राख्नुपर्ने हुन्छ भन्ने कुराहरू छलफल गरेका थियौँ है। ल, अब आज हामी यो लाइफ इन्सुरेन्सको बारेमा पनि अलिकति फेरि नोटसहित छलफल गर्दैछौँ। Life insurance premium, life insurance premium सबभन्दा पहिला त यो व्यक्तिको इन्सुरेन्स गर्ने कुरा हो। लाइफ भनेपछि व्यक्तिको भयो। फायर इन्सुरेन्स प्रिमियम चाहिँ अफिसको एसेट्सहरूको गरिन्छ, त्यही भएर त्यो चाहिँ टोटली अफिसको एक्सपेन्सेस भयो। तर लाइफ इन्सुरेन्स चाहिँ व्यक्तिको भएको हुनाले व्यक्तिको हो भन्ने कुरा हेर्नु पर्यो। अब व्यक्ति अफिसमा दुई थरीको हुन्छ, एउटा स्टाफ हुन्छ, एउटा ओनर। सेल्फ भनेको ओनर आफै हुन्छ। यदि स्टाफको लागि गरिएको हो भने स्टाफको लागि पेड गर्यो भन्ने कुरा स्पष्ट रूपमा हामीलाई क्वेसनले इन्फर्मेसन दिएको छ भने त्यसलाई अफिसियल एक्सपेन्सेस मानेर स्टेप 1 को अलाउबल डिडक्सनमा नै राखिन्छ, त्यसलाई स्टेप 2 मा राखिँदैन। तर लाइफ इन्सुरेन्स प्रिमियममा सेल्फ अथवा ओन ओनर यस्तो केही लेखाएको छ भने त्यो ओनरको भयो र त्यो ओनरको भइसकेपछि के गर्नु पर्यो, त्यसलाई स्टेप 2 मा राख्नु पर्यो। म्याक्सिमम लिमिट 40,000सँग कम्पेयर गरेर which ever is lower गरेर राख्नु पर्यो, त्यसरी राख्नु पर्यो। र क्वेसनले केही पनि भनेन भने चाहिँ ओनरकै मान्नुपर्ने हुन्छ। लाइफ इन्सुरेन्स प्रिमियम मात्रै लेख्यो, ओनरको पनि भनेन, स्टाफको पनि भनेन भने त्यतिखेर चाहिँ ओनरकै हुन्छ र स्टेप 2 मा नै राख्नुपर्छ। तर अब ओनरको फ्यामिली मेम्बरको पनि हुनसक्छ कहिलेकाहीँ त। कहिलेकाहीँ के हुनसक्छ, जस्तो हामीले मिस्टर ए भन्ने व्यक्तिको हिसाब गरिरहेछौँ, मिस्टर एले चाहिँ ए को चाहिँ वाइफको चाहिँ लाइफ इन्सुरेन्स प्रिमियम पेड गर्यो अथवा उसको सनको डटरको भनेर यसरी चिल्ड्रेनको पेड गर्यो भने पनि त्यसरी फ्यामिली मेम्बरको पेड गर्यो भने त्यसलाई हामीले कहीँ पनि रेकर्ड गर्न मिलेन। स्टेप 1 स्टेप 2 कहीँ पनि मिलेन। फ्यामिली मेम्बरको लाइफ इन्सुरेन्स प्रिमियमलाई रेकर्ड गर्न मिल्दैन, स्वयं उसकै हुनु पर्यो। जसको हिसाब गरिरहेछौँ नि मिस्टर मिसेस, त्यही व्यक्तिको लाइफ इन्सुरेन्स हुनु पर्यो, उसको फ्यामिलीको अरू मेम्बरको राख्न मिल्दैन भन्न खोजेको। कहिलेकाहीँ त्यसरी दिन्छ, वाइफको भनिदिन्छ, हस्बेन्डको भनिदिन्छ, त्यस्तो अवस्थामा हामीले त्यसलाई राख्न मिल्दैन। र यो लाइफ इन्सुरेन्सको कुरामा कहिलेकाहीँ दुईटा कुरा आउँछ, एउटा पोलिसी एमाउन्ट भन्ने हुन्छ, अर्को प्रिमियम एमाउन्ट भन्ने हुन्छ। पोलिसी एमाउन्ट अथवा सम एमाउन्ट भनेर लेखेको छ भने त्यो एमाउन्टलाई हामीले कहीँ पनि राख्नु पर्दैन, त्यसलाई जस्ट इग्नोर गर्ने। जस्तो कहिलेकाहीँ कसरी लेख्छ भने एक्जाम्पलको लागि यसरी लेख्छ, life insurance premium ब्राकेटमा चाहिँ पोलिसी एमाउन्ट अथवा पोलिसी अथवा सम लेखा हुन्छ। पोलिसी अथवा सम 5 लाख भनेर यसरी लेखेर अनि रुपिस 25,000 भनेर लेख्यो अरे यसरी सपोज है। यस्तो भन्यो भने के भयो त, अब यो ब्राकेटमा जुन एउटा दिएको छ पोलिसी सम, यसलाई हामीले टोटली इग्नोर गर्ने। के गर्ने, यसलाई टोटली इग्नोर गर्ने, यसलाई कहीँ पनि रेकर्ड नगर्ने, कहीँ पनि रेकर्ड गर्नु पर्दैन, त्यो जस्ट एउटा दिएको मात्रै हो, त्यसलाई कहीँ पनि नराख्ने। र यो प्रिमियमको एमाउन्ट 25,000लाई चाहिँ हामीले के गर्ने, actual LIP, actual life insurance प्रिमियमको रूपमा युज गर्ने भन्न खोजेको थियो। त्यसपछि अर्को नोट छ एउटा, अर्को नोट चाहिँ के छ त भन्दा यसमा एउटा नोट यो भयो है। अर्को नोट चाहिँ जस्तो लाइफ इन्सुरेन्स हामीले एउटा कम्पनीको लाइफ इन्सुरेन्स एउटा गर्ने हो, कम्पनीले लाइफ इन्सुरेन्स भनेर खोलेको कम्पनीबाट हामीले गर्ने हो। र कम्पनी दुई प्रकारको हुन्छ, एउटा नेपालभित्रकै रेसिडेन्ट कम्पनी र एउटा विदेशी कम्पनीहरू, फरेन कम्पनी, जस्तो Indian life insurance company, British life insurance company, American life insurance company भन्ने हुन्छ कहिलेकाहीँ। र त्यसरी विदेशी कम्पनीको नाम आए पनि त्यसलाई पनि राख्न मिल्छ है। जस्तो कहिलेकाहीँ भन्छ लाइफ इन्सुरेन्स के गर्यो भन्छ त, जस्तो एक्जाम्पलको लागि यस्तो भन्न सक्छ, एक्जाम्पलको लागि लाइफ इन्सुरेन्स Life insurance policy, life insurance from Indian life insurance company भन्छ। ल मानौ Indian insurance company, premium paid rupees मानौ 40,000, मानौ 30,000 भन्दैन। यसलाई राख्ने कि नराख्ने? यो राख्न मिल्छ। इन्डियन इन्सुरेन्स कम्पनी भने नि, नेपालको भने नि, ब्रिटिस भने नि, अमेरिकन भने नि, लाइफ इन्सुरेन्स कम्पनी जहाँको भए पनि प्रिमियम पोलिसी चाहिँ बरु ओनरको हुनु पर्यो क्या, वाइफको चिल्ड्रेनको यस्तो अरूको हुनु भएन, पोलिसी आफ्नै गरेको हुनु पर्यो ओनरले, त्यो राख्न मिल्छ। कुरा बुझ्यौ नि है? ल यति भएपछि लाइफ इन्सुरेन्सको बारेमा बुझियो। पछि हामीले इम्प्लोइमेन्ट च्याप्टरमा चाहिँ अलिकति फेरि थप कुरा यसमा पढ्नुपर्छ। इम्प्लोइमेन्ट च्याप्टरमा चाहिँ फेरि लाइफ इन्सुरेन्सको केसमा अर्को एउटा नोट पनि थपिन्छ। अहिलेको लागि चाहिँ यति बुझौँ है त। त्यो इम्प्लोइमेन्ट च्याप्टरको लागि एउटा नोट थपिन्छ त्यतिखेर। ल अब हेल्थ इन्सुरेन्स पनि लगभग लाइफ इन्सुरेन्सको जस्तै हो, सबै कुरा सेम। यसमा पनि स्टाफको भयो भने स्टेप 1मा राख्ने, यदि ओनरको भयो भने स्टेप 2मा राख्ने। र यसमा फरक एउटा भनेको दुईटा कुरा छ यसमा फरक। एउटा भनेको म्याक्सिमम लिमिट अघि 40,000 भनेको ठाउँमा अहिले 20,000 भयो, एउटा डिफ्रेन्स यो भयो। र अर्को डिफ्रेन्स भनेको चाहिँ के भयो त भन्दाखेरि यसमा चाहिँ फरेन कम्पनी भन्यो भने राख्न मिल्दैन। फरेन कम्पनी भन्यो भने यो हेल्थ इन्सुरेन्सको चाहिँ मिल्दैन। लाइफ इन्सुरेन्सको चाहिँ नेपालको फरेनको सबै कम्पनीको राख्न मिल्छ, तर हेल्थ इन्सुरेन्स चाहिँ के भयो, foreign company, non resident company, विदेशी कम्पनीको राख्न रेकर्ड गर्न मिल्दैन। यो दुईटा कुरा चाहिँ सम्झिनु, यति दुईटा कुरा मात्रै फरक हो। म्याक्सिमम लिमिट भन्ने एमाउन्ट फरक भयो र अर्को के भयो, हेल्थ इन्सुरेन्स चाहिँ विदेशी कम्पनीको राख्न मिल्दैन, लाइफ इन्सुरेन्स चाहिँ मिल्यो। यति भइसकेपछि अब त्यो हाउस इन्सुरेन्स प्रिमियम भने त ओनरले आफ्नो हाउसको आफ्नो घरको प्रिमियम तिर्यो भन्छ, त्यही राख्ने हो। यसमा त्यस्तो खासै केही नोटहरू छैन। यति भएपछि लगभग मैले सेकेन्ड स्टेपको फर्म्याटको बारेमा डिटेलमा एक्सप्लेनहरू गरेँ। केही कन्फ्युजन छ भने सोध, अब पछि क्वेसन गर्दै जाँदा पनि फेरि कन्फ्युजन आयो भने सोध्न पाइहाल्छ, आत्तिनु त परेन, भर्खरै फर्म्याट नै हेरेको हो। अब हामी त्यसपछि थर्ड फर्म्याटमा जान्छौँ है त। अब हाम्रो थर्ड फर्म्याट भनेको अन्तिम फर्म्याट स्टेप 3को फर्म्याट। स्टेप 3को फर्म्याटलाई हामी के भन्छौँ, Tax liability and tax payable भन्छौँ। के भन्छौँ त? Tax liability and tax payable भन्ने स्टेपमा जाउँ अब। र यो ट्याक्स ल्याबिलिटी र ट्याक्स पेबलको क्यालकुलेसन गर्दा के को आधारमा क्यालकुलेसन गरिन्छ त? दुईटा कुरा सम्झिनु पर्यो। एउटा स्टेप 2 को एन्सर ट्याक्सेबल इन्कम, एउटा के त स्टेप 2 को एन्सर ट्याक्सेबल इन्कमलाई हेर्नुपर्छ। स्टेप 3 को ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्नु अगाडि के हेर्नुपर्छ, स्टेप 2 मा निकालिएको ट्याक्सेबल इन्कम भन्ने एमाउन्टलाई पहिला हेर्नुपर्छ। र अर्को कुरा भनेको हाम्रो ट्याक्सको रेटहरू, पर्सेन्टेजहरू कति कति लगाउने भन्ने कुरा सम्झिनुपर्छ। दुईटा कुरा सम्झिनु पर्यो, यो दुईटा कुरा सम्झिने। र ट्याक्स पेबल र यो ट्याक्स पेबल अथवा रिफन्डेबल निकाल्नको लागि चाहिँ टिटिएल ट्याक्स ल्याबिलिटीबाट पनि केही कुराहरू फेरि घटाउनु पर्ने हुन्छ। त्यो घटाएर फेरि ट्याक्स पेबल भन्ने निस्किन्छ। पहिला हामीले पर्सेन्टेज गरेर ट्याक्स ल्याबिलिटी निकाल्छौँ र पर्सेन्टेज गरेर आएको एमाउन्टलाई जोडेर टिटिएल भनेर फेरि घटाउनु पर्ने कुराहरू छ र घटाएर बाँकी रहेको एमाउन्टलाई अन्तिममा चाहिँ के भन्छौँ, ट्याक्स पेबल अथवा ट्याक्स रिफन्डेबल भन्छौँ। र ती घटाउने कुराहरूलाई चाहिँ के के भन्छ, त्यो घटाउने कुराहरूलाई एडभान्स टिडिएस अथवा एडभान्स इन्कम ट्याक्स पेड अथवा ट्याक्स क्रेडिटहरू भनिन्छ। ट्याक्स क्रेडिट भनेको के त, ट्याक्समा घटाएर टिटिएल ट्याक्स ल्याबिलिटीमा घटाउने कुराहरूलाई ट्याक्स क्रेडिट भन्छ। अब हामीले स्टेप 2 को एन्सरलाई हेरेर कसरी डिसिजन लिने त? स्टेप 2 को एन्सरलाई हेरेर हामीले यो ट्याक्स ल्याबिलिटी निकाल्दा स्टेप बाई स्टेपमा निकालिन्छ क्या, लाइन बाई लाइन। के हुन्छ त यसमा, लाइन बाई लाइन निकाल्नु पर्ने हुन्छ। र यो लाइन बाई लाइन निकाल्दाखेरि यहाँ ध्यान दिनुपर्ने कुरा के हुन्छ त भन्दा स्टेप 2 को एन्सरलाई हेर्ने पहिला। स्टेप 2 को ट्याक्सेबल इन्कम भन्ने एमाउन्टलाई हेर्ने, त्यो एमाउन्ट कति आएको छ हेर्ने। अब त्यो एमाउन्टलाई कसरी हेर्ने त भन्दा सबभन्दा पहिला 5 लाखबाट सुरुवात गर्ने। अब यो चाहिँ लास्ट इयरको भन्दा चेन्ज भएको छ है, यो एमाउन्टहरू पर्सेन्टेजहरू एमाउन्टहरू अलिक चेन्ज भएको छ। त्यही भएर यदि ब्याक पेपर दिने स्टुडेन्ट हो भने लास्ट इयरको कपीमा अर्कै छ, त्यसलाई हेर्ने होइन, अब यो नयाँ अनुसारको हेर्ने। लास्ट इयर तपाईँहरूले आफ्नो कपी नोटहरू बनाउनु भएको थियो भने पनि अब यो ट्याक्स लायबिलिटी भन्ने क्यालकुलेसन चाहिँ लास्ट इयरकोबाट मिल्दैन, अहिले नयाँ चेन्ज भएको छ र त्यो अनुसार हेर्नुपर्ने हुन्छ है त।
अब रेगुलरहरूले त यही नै हेर्ने भइहाल्यो है। यसै पनि सबभन्दा पहिला 5 लाख भनेर सम्झिने, के सम्झिने? यदि सेकेन्ड स्टेपको एन्सर 5 लाख भन्दा पनि कम छ भने फर्स्ट लाइनमा मात्रै त्यो हिसाब सकिन्छ। फर्स्ट लाइनमै हाम्रो टिटिएल आउँछ। फर्स्ट लाइनमा 0% गर्छौँ, 0% बढाउने त्यो सकियो। त्यसपछि हेर्ने, यदि 5 लाख भन्दा बढी छ भने चाहिँ सेकेन्ड लाइनसम्म जान्छ। यदि स्टेप टूको एन्सर 5 लाख भन्दा बढी छ भने सेकेन्ड लाइन भनेको 10% सम्म जान्छ। सेकेन्ड लाइनमा 10% भन्ने हुन्छ र त्यो 10% सम्म जान्छ। त्यसै गरी यदि 7 लाख भन्दा बढी छ भने, 7 लाख भन्दा बढी छ, 5 भन्दा नि बढी भएपछि कति त भन्दा 7 लाखसम्मको कुरा आयो। 7 लाख भन्दा पनि बढी छ भने चाहिँ थर्ड लाइनमा पनि जान्छ। 7 लाख भन्दा बढी छ भने थर्ड लाइनमा जान्छ। त्यसै गरी 10 लाख भन्दा पनि बढी छ भने चाहिँ फेरि एमाउन्ट बढ्दै बढ्दै गयो क्या। अब 10 लाख भन्दा पनि बढी छ भने फोर्थ लाइनसम्म जान्छ। फोर्थ लाइनमा 30% हुन्छ। र अन्तिममा 20 लाखको कुरा आउँछ। 20 लाख भन्दा पनि बढी छ भने, 20 लाख भन्दा पनि बढी छ भने अन्तिम लाइन, लास्ट लाइन भनेको हाम्रो फिफ्थ लाइन हुन्छ। लास्ट लाइन 36% सम्म नै जान्छ। यति कुरा सम्झिने। भनेपछि सेकेन्ड स्टेपको एन्सरमा डिपेन्ड हुन्छ कति लाइनसम्म त्यो पर्सेन्टेज लेख्दै जानुपर्छ भन्ने कुरा सेकेन्ड स्टेपको एन्सरबाट डिपेन्ड हुन्छ। सेकेन्ड स्टेपको एन्सरबाट डिपेन्ड हुन्छ। अब यसको फर्मेट हेर्छौँ र फर्मेट हेरिसकेपछि म यसको एक्जाम्पल सहित बताउँछु है त, के कसरी गर्ने भन्ने कुराहरू एक्जाम्पल सहित नै हामी छलफल गरिहाल्छौँ। ल, एउटा फर्मेट बनाएर के गर्ने, computation of tax liability and tax payable of Mister Missus लेखेर फर इन्कम इयर 79-80 भनिसकेपछि सबभन्दा पहिला यसमा फर्मेटमा चाहिँ हामीले अब 20 लाखभन्दा बढीसम्मकोलाई नै लेख्छौँ है फर्मेटमा चाहिँ। अब फर्मेट बनाउँदा त 20 लाखभन्दा बढी नै हुन्छ भन्ने हिसाबले फर्मेट बनाउनु पर्यो। अब भोलि क्वेसन गर्दा कम आउँछ कि कति आउँछ त्यो क्वेसनमा डिपेन्ड हुन्छ। सबभन्दा पहिला हामीले के गर्नु पर्यो, 5 लाखसम्मको लागि। अब यो 5 लाख भन्ने एमाउन्ट पनि सिङ्गलकोबाट हेरेको है हामीले। कहिलेकाहीँ क्वेसनमा अब कपालबाट आइदियो भने 6 लाख भन्नु पर्यो, 5 लाख होइन 6 लाख भन्नु पर्यो। तर नर्मली हामीलाई क्वेसनहरू सिङ्गलबाट नै बढी आइरहेको हुन्छ, कपालभन्दा पनि सिङ्गलबाटकै हिसाबहरू बढी हुन्छ। त्यही भएर मैले सिङ्गलबाटै भनेको। यदि कपाल हो भने चाहिँ 6 लाखको कुरा आउँछ र त्यसमा 0% गर्छौँ। फर्स्ट लाइनमा 0%, फर्स्ट लाइनमा हामी कति गर्छौँ, 0% गरेर निल गर्छौँ। यदि 5 लाखसम्मको एमाउन्ट हो भने ट्याक्स तिर्नु परेन भन्न खोजेको, 0 भयो। अब 5 लाखभन्दा बढी भएको एमाउन्ट चाहिँ नेक्स्ट अप टु 2 लाख, 5 लाखबाट बढी भएको एमाउन्ट 2 लाखसम्मको भनेको कति भयो, 7 लाखको कुरा आयो क्या यहाँनिर। 5 लाखभन्दा बढी अर्को 2 लाखसम्म, नेक्स्ट 2 लाख भनेको के त, अर्को 2 लाखसम्म त्यो एमाउन्ट हो भने 10% गरेर निकालेर राख्ने, जति एमाउन्ट छ त्यसको 10%। र अर्को लाइनमा नेक्स्ट अप टु के गर्छौँ, नेक्स्ट अप टु 3 लाख, यदि 3 लाखसम्मको कुरा हो भने के भयो, त्यसको 20% गरेर राख्छौँ। र नेक्स्ट अप टु 10 लाख, सिङ्गल हो भने 10 लाख र कपाल हो भने 9 लाखको कुरा आउँछ यहाँ। सिङ्गल हो भने 10 लाख, कपाल हो भने 9 लाखको 30% भनेको यो 4 लाइनमा हाम्रो 20 लाख सकेको हुन्छ टोटल। 4 लाइनमा म्याक्सिमम 20 लाखसम्म जान्छ, त्योभन्दा बढी 4 लाइनमा जाँदैन। यो 4 लाइनको छ नि, यो 4 लाइनबाट पाँचौँ लाइनमा जानको लागि 20 लाखभन्दा बढी चाहियो क्या। त्यही भएर यदि 20 लाखसम्मको एन्सर हो भने 4 लाइनसम्मले त्यसलाई कभर गर्छ। अब 20 लाखभन्दा पनि बढी भएको एमाउन्ट पाँचौँ लाइनमा जान्छ भनेका छौँ, त्यसैले पाँचौँ लाइनमा चाहिँ 20 लाखभन्दा बढी जति छ सबै लेख्ने। अब मानौँ अब 50 लाख आए पनि 20 लाखभन्दा बढी 30 लाख भयो नि, त्यो बाँकी एमाउन्ट त्यो सबै राख्ने। 21 लाख आयो भने के भयो, 21 लाख आयो भने यो यहाँसम्म 20 लाख सकियो, 1 लाख रुपियाँ यहाँ गयो र त्यसको 36% गरेर राख्ने, 36% गरेर राख्ने। यति गरेपछि हाम्रो त्यो टोटल एमाउन्ट सकियो। अब यसमा हामीले हिजो सेकेन्ड स्टेपमा एउटा कुरा के गरेका थियौँ भने क्यापिटल गेन ट्याक्सलाई छुट्टै राख्नुपर्छ भनेर छुट्याएको थियौँ। यदि क्वेसनमा क्यापिटल गेनको आइटमहरू आयो भने, जस्तो क्यापिटल गेन भन्नाले के के हुन्छ हिजो मैले नोटमा भनेको छु है, हो त्यस्ता क्यापिटल गेन सम्बन्धी आइटम आयो भने त्यसलाई छुट्टै हामीले के गर्नु पर्यो, एड भनेर त्यसलाई छुट्टै ट्याक्स लगाउनु पर्यो। यसलाई सर्टकटमा सिजिटी पनि भन्छ, सिजिटी। क्यापिटल गेन ट्याक्सलाई सर्टकटमा के भन्छ, सिजिटी भन्छ। जस्तो अब gain on sale of share छ भने के भयो, gain on sale of share छ भने लिस्टेड भन्यो भने 5%, नन लिस्टेड भन्यो भने 10%। क्वेसनले लिस्टेड अथवा नन लिस्टेड केही भन्न सक्छ, केही पनि भनेन भने चाहिँ त्यसलाई लिस्टेड मान्नुपर्ने हुन्छ। र अरू क्यापिटल गेनमा चाहिँ नर्मल्ली अरू जेनरल क्यापिटल गेन, अरू नर्मल क्यापिटल गेन अरू आयो भने चाहिँ त्यसमा 10%को दरले गरिन्छ। र यो सबैलाई जोडेर हामीले के भन्छौँ? टोटल ट्याक्स ल्याबिलिटी टिटिएल भन्छौँ। यति सबैलाई जोडेर टोटल ट्याक्स ल्याबिलिटी टिटिएल आयो। अब यो टिटिएलबाट पनि केही कुरा घटाउन पाउने कुराहरू, घटाउनु पर्ने कुराहरू छन्। टिटिएलबाट घटाउने कुरा के के छ त भन्दा अब सबभन्दा पहिला हामीले एडभान्स इन्कम ट्याक्स पेड, जस्तो कम्पनीहरूले भनौँ न प्रोफेसन गर्ने व्यक्तिले अथवा बिजनेस गर्ने व्यक्तिहरूले के गर्छ त एडभान्समा ट्याक्सहरू तिरिरहेको हुन्छ। जस्तो वर्षको अन्तिममा हामीले हिसाब गरेर ट्याक्स तिर्ने भए पनि पहिलादेखि नै इन्स्टलमेन्ट तिर्दै गएको हुन्छ क्या। कहिले कहिले तिर्छ त इन्स्टलमेन्ट, जस्तो पुसको मसान्तमा, चैतको मसान्तमा, असारको मसान्तमा, यसरी 3 पटक पहिले ट्याक्सहरू तिर्दै गएको हुन्छ। र त्यो पहिला तिरेको ट्याक्सलाई के भन्नु पर्यो? एडभान्स इन्कम ट्याक्स पेड भनेर यहाँ घटाउनु पर्यो। पहिला तिरेको एमाउन्ट त घटाउनु पर्यो नि त। अहिले अब हामी फाइनल हिसाब तिर्न जाँदाखेरि जस्तो कलेजमा तपाईँहरूले फी बुझाउँदा इन्स्टलमेन्टमा बुझाउँदै जानुभएको छ भने अन्तिममा के गर्नु पर्यो? पहिला इन्स्टलमेन्ट बुझाएको कुरा एमाउन्ट कटाएर अब बाँकी कति रह्यो भनेर घटाएर हेर्ने हो नि त। त्यही भएर है। अथवा एडभान्स टिडिएसहरू छ भने त्यसलाई पनि के गर्ने? लेस गर्ने। त्यसै गरी अर्को भनेको मेडिकल ट्याक्स क्रेडिट भन्ने छ, एमटिसी। यो चाहिँ जुन व्यक्तिको हिसाब गरिरहेको छौँ, यदि त्यो व्यक्तिले आफ्नो मेडिकल एक्सपेन्सेसको बिल चाहिँ हामीलाई दियो भने मेडिकल एक्सपेन्सेसको बिल यति खर्च भएको छ भन्ने कुरा हामीलाई मेडिकल एक्सपेन्सेस भनेर एमाउन्ट दियो भने त्यो ओनरको हुनु पर्यो है। फेरि ओनरको हुनु पर्यो, ओनरको त्यो फ्यामिली मेम्बरको पनि हुनु भएन, स्टाफको पनि हुनु भएन। ओनरको मेडिकल एक्सपेन्सेसको कुरा दिएको छ भने त्यसलाई हामीले के गर्ने? 15% गर्ने। पहिला जति क्वेसनले दिन्छ नि एमाउन्ट, मेडिकल एक्सपेन्सेसको एमाउन्ट हो, त्यो एमाउन्टको 15% गरेर निकाल्ने पहिला। र त्यसलाई के गर्ने? अर भनेर म्याक्सिमम लिमिट 750 लेख्ने। के गर्ने? म्याक्सिमम लिमिट 750 र त्यसपछि which ever is lower गर्ने, which ever is lower गर्ने। र which ever is lower गर्दा अब जुन चाहिँ एमाउन्ट सानो हुन्छ त्यसलाई हामी के गर्छौँ? यतापट्टि लगेर राखिदिन्छौँ। र 750 सानो छ कि यो 15%को एमाउन्ट सानो छ हेर्ने, यसरी हामीले घटाउँछौँ। त्यसै गरी अर्को एउटा छ फरेन ट्याक्स क्रेडिट। यो फरेन ट्याक्स क्रेडिट चाहिँ हामीले इन्भेस्टमेन्ट भन्ने च्याप्टरमा गएपछि मात्रै त्यहाँ मात्रै छ यो कुराहरू, त्यही भएर अहिले फर्मेट मात्रै लेखिराख, यसको बारेमा डिटेलमा म इन्भेस्टमेन्ट च्याप्टर पढाउँदा भन्छु। अहिले यो कुराहरू त्यति छैन क्वेसनमा, त्यही भएर है अहिले चाहिएन यो च्याप्टरमा। यो फरेन ट्याक्स क्रेडिट भन्ने कुरा चाहिँ फरेनबाट इन्कम गर्यो भने भन्ने कुरा छ, त्यो कसरी गरिन्छ भन्ने कुरा हामी त्यतिखेर नै हेर्छौँ। त्यसै गरी अर्को भनेको यो गेन अन सेल अफ सेयरको कुरा, गेन अन सेल अफ ल्यान्डको कुराहरू छ नि, यसमा कम्पलसरी हामीले के गर्नु पर्यो? कम्पलसरी हामीले एडभान्स टिडिएस घटाउनु पर्यो। सेयर बेच्दाखेरि जहिले पनि त्यहाँ गेन माथि राखेर हामीले माथि राख्यौँ नि, यो सेयरको चाहिँ माथि सिजिटी राखिसकेपछि तल ल्याएर फेरि त्यसलाई घटाउनु पर्ने हुन्छ एडभान्स टिडिएस भनेर। एडभान्स टिडिएस अनिवार्य रूपमा घटाउनुपर्छ सेयर र ल्यान्डमा। र यसलाई घटाइसकेपछि अन्तिममा आएको एन्सरलाई हामी के भन्छौँ? अन्तिममा आएको एन्सरलाई ट्याक्स पेबल अथवा ट्याक्स रिफन्डेबल भनेर हामीले गर्छौँ। अब यो पेबल र रिफन्डेबल भनेको चाहिँ के हो त भन्दा माथि यो टिटिएलबाट घटाउँदै गयौँ नि हामीले, टिटिएलबाट घटाउँदै जाने क्रममा के हुनसक्छ त? यो टिटिएलबाट घटाउँदै जाँदा कहिलेकाहीँ नेगेटिभमा पनि एन्सर आउन सक्छ लास्टमा। यदि लास्टमा नेगेटिभमा एन्सर आयो भने त्यसलाई रिफन्डेबल भन्नुपर्छ र पोजिटिभमा एन्सर आयो भने पेबल भन्ने। नेगेटिभमा आयो भने रिफन्डेबल र पोजिटिभमा आयो भने के भन्ने रे? पेबल भन्ने। त्यही भएर कि पेबल कि रिफन्डेबल हुनसक्छ। प्लस माइनस, प्लस माइनस ल्याएको छु नि मैले, प्लसमा अथवा माइनसमा के आउँछ त्यो अनुसार हामीले त्यसको नाम राख्नुपर्छ। ल अब यसमा यो पर्सेन्टेज गर्ने कुरामा म एउटा एक्जाम्पल सहित एउटा सानो देखाउन चाहन्छु, किनभने यो कतिपय स्टुडेन्टहरूलाई यो एमाउन्टबाट ल्याएर यो पर्सेन्टमा राख्न पनि कन्फ्युजन भएको देखिरहेको छु मैले। एकचोटि सिकेपछि यो त फेरि एकदमै सजिलो कुरा छ छन चाहिँ, तर नजानुन्जेल त के हो के होइन, कसरी गर्ने भन्ने पनि लाग्ला कसैलाई। त्यही भएर म पहिला एउटा एक्जाम्पल देखाउँछु अनि बाँकी कुराहरू छलफल गर्छु। मानौ एक्जाम्पलको लागि एउटा एक्जाम्पल है, एउटा एक्जाम्पलको लागि एउटा क्वेसन है त। मानौ हाम्रो total taxable income of Mister A, a Doctor, total taxable income of a Mister A doctor is rupees, मानौ सुरुमा मैले दिएँ 6,50,000, 6,50,000 दिएँ। टोटल ट्याक्सेबल इन्कम मानौ 6,50,000 आयो अरे। अब यो 6,50,000 आइसकेपछि यसको हिसाब कसरी गरिन्छ भन्ने कुरा हेरौँ है त। हेर है त, मानौ ट्याक्सेबल इन्कम कति भयो त? 6,50,000 भयो। 6,50,000 भयो भने यसलाई हामीले कसरी हिसाब गर्छौँ भन्ने कुरा। सबभन्दा पहिला हामीले के हेर्ने रे, यो 6,50,000 जुन आयो नि यो 5 लाखभन्दा कम हो कि बढी हो, पहिला त्यो हेरिहाल्ने। 5 लाखभन्दा कम हो कि बढी हो त? यो 5 लाखभन्दा बढी नै हो। यदि 5 लाखभन्दा बढी हो भने हामीले फर्स्ट रुपिज 5 लाख भनेर ढुक्कले लेख्न पायौँ। के गर्न पायौँ? फर्स्ट रुपिज 5 लाख भनेर मजाले ढुक्कले लेख्न पायौँ नि त। यदि 5 लाखभन्दा बढी हो भने पहिला हामीले फर्स्ट रुपिज 5 लाख लेखेर सिङ्गल भनेर के गर्न पायो, 0% यसरी फर्स्टमा राख्न पाइहाल्यो, किनभने 5 लाखभन्दा बढी नै छ। 6,50,000बाट 5 लाख ल्याइसक्यो भनेर बुझ्ने। अब हामीले नेक्स्ट रुपिज 2 लाख लेखेका थियौँ नि जुन अघि, के अब यहाँ हामीले नेक्स्ट रुपिज 2 लाख लेख्न मिल्छ त? त्यो लेख्नुभन्दा अगाडि पहिला हेर्नु पर्यो। हामीले के भनेका थियौँ अघि नोट, 7 लाखको कुरा गरेका छौँ। के यो एमाउन्ट 7 लाखभन्दा बढी छ र? पहिला 5 लाखबाट हेर्ने, के 5 लाखभन्दा बढी छ भनेर आफैले आफैलाई क्वेसन गर्ने के यो ट्याक्सेबल इन्कम भन्ने एमाउन्ट 5 लाखभन्दा बढी छ भनेर क्वेसन गर्ने आफैले आफैलाई। हो छ भने फर्स्टमा 5 लाख लेख्न पायो। त्यसपछि अब दोस्रो क्वेसन आफैले आफैलाई के गर्ने, के यो एमाउन्ट 7 लाखभन्दा बढी छ? छैन। छैन भने यहाँ नेक्स्ट रुपिज 2 लाख लेख्न मिलेन, किनभने नेक्स्ट रुपिज 2 लाख लेख्न त त्यो 7 भन्दा बढी चाहियो नि त, 7 अथवा 7 भन्दा बढी चाहियो। तर यो के छ त? कम छ। र कम छ भने चाहिँ के गर्नुपर्छ? कम छ भने चाहिँ हामीले ब्यालेन्स लेख्नुपर्छ। नेक्स्ट लेख्ने होइन, नेक्स्ट लेख्न त अर्को आयो भने पो नेक्स्ट त, नेक्स्ट नेक्स्ट भनेको के त? अर्को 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 भन्दै गएको। अब योभन्दा अर्कोमा जानै मिल्दैन, यसमा त पुगेन। सेकेन्ड लाइनमा 2 लाख राख्नलाई त पुगेको छैन यहाँ एमाउन्ट, त्यसलाई नेक्स्ट लेख्ने होइन, ब्यालेन्स लेखेर के गर्नुपर्छ? 1,50,000 लेख्नु पर्यो, किनभने यसबाट 5 लाख गएपछि 1,50,000 मात्रै बाँकी बस्छ। र यो सेकेन्ड लाइनमा राख्नुपर्ने टोटल एमाउन्ट म्याक्सिमम कति हो? 2 लाखसम्म राख्न मिल्ने हो। र 2 लाख नभएको भएर हामीले यसलाई ब्यालेन्स भन्यौँ, जति छ त्यति भनेको के, अप टु 2 लाख भनेको छ नि, त्यही भएर 2 लाखसम्म राख्न मिल्छ भने हो। ठ्याक्कै 2 लाख नै राख्नुपर्छ भने होइन, त्यहाँ फर्मेटमा बुझ है त्यो कुरा। यो नेक्स्ट अप टु 2 लाख भने के 2 लाख नै लेख्नुपर्छ भने हो र अप टु 2 लाख भने के हो? 2 लाखसम्म लेख्न मिल्छ भनेको हो त्यो। त्यही भएर हामीले अप टु भन्ने वर्ड युज गरेका छौँ त्यहाँ। अब 2 लाख छैन भने जति छ त्यति लेख्ने भनेको हो। त्यसैले 1,50,000 लेखेर के गर्यौँ? 10% गऱ्यौँ र 10% गर्दा 15,000 आयो। यसको एन्सर यति नै भयो, 15,000 नै भयो। एन्सर कति भयो? एन्सर टिटिएल भनेर 15,000 भयो। ल यतिमै सक्यो हिसाब, बुझ्यौ नि? यहाँनिर 6,50,000 आएको भयो। यो एक्जाम्पल बुझ्यौ एउटा? भन है, एक्जाम्पल बुझ्यौ कि बुझेनौ? ल अब यसमै म फेरि अर्को एउटा एमाउन्ट दिएर फेरि यो एक्जाम्पलहरूलाई चेन्ज गरेर यहाँ सिकाउँछु, किनभने यो पर्सेन्टेजमा ल्याउने तरिकामा कतिपयलाई कन्फ्युजन भयो भएर म यसलाई अलिकति एक्जाम्पल सहित देखाउन खोजिरहेको छु। फेरि अर्को एक्जाम्पल, यो एक्जाम्पल बुझ्यौ नि? अब अर्को एक्जाम्पलमा चाहिँ म यहाँ 4.50 मात्रै राखिदिन्छु सुत्तको, 4,50,000 मात्रै छ अरे। अब यो 4,50,000 मात्रै आयो नि मानौ सेकेन्ड स्टेपको एन्सर। अब हामीले थर्ड स्टेप गर्दा के हेर्ने? सबभन्दा पहिला यो एमाउन्ट 5 लाखभन्दा बढी छ त भनेर आफैले आफैलाई सोध्ने, के यो एमाउन्ट 5 लाखभन्दा बढी हो त? होइन। होइन भने हामीले फर्स्ट रुपिज 5 लाख पनि लेख्न मिलेन, त्यसलाई जति छ त्यति लेख्ने, फर्स्ट पनि भन्नु परेन। सेकेन्ड भए पो फर्स्ट भन्ने, सेकेन्ड लाइनमै जाँदैन, यो फर्स्ट लाइनमै सकिन्छ। त्यही भएर रुपिज 4,50,000 मात्रै लेखेर सिङ्गल लेखेर के गर्ने? 0% लेखेर निल गरिदिने, सक्यो। यही नै एन्सर भयो। के भयो त? टिटिएल नै 0 भयो, निल भयो।
यसरी 5 लाख पनि छैन भने त्यसलाई फर्स्ट पनि भन्नु परेन, सेकेन्ड भए पो फर्स्ट भन्ने। फर्स्ट पनि नभनिकन त्यसलाई रुपिस 4,50,000 जति छ त्यति नै लेखेर 0% लेखेर त्यसलाई निल गरेर छोडिदिने। यसरी 5 लाख पनि छैन भने के भयो? 0%मै सकियो त्यो हिसाब। बुझ्यौ नि यो पनि। अब यसलाई मैले लेखेँ 7,10,000 भनेर लेखेँ। कति लेखेँ त? 7,10,000। यदि यो एमाउन्ट 7,10,000 भए के हुन्थ्यो त? यदि यो एमाउन्ट 7,10,000 भयो भने चाहिँ के हुन्छ त भन्दा पहिला फर्स्ट रुपिस 5 लाख लेख्न मिल्यो, किनभने 5 लाखभन्दा बढी नै छ। 5 लाखभन्दा बढी छ, त्यसैले फर्स्ट रुपिस 5 लाख लेख्न मिल्यो। फर्स्ट रुपिस 5 लाख 0% निलमा गयो। र त्यसपछि हामीले अब सेकेन्ड लाइनमा पुग्दाखेरि आफैले फेरि अर्को क्वेसन सोध्ने, के यो एमाउन्ट 7 लाखभन्दा बढी छ त? हो, 7 लाखभन्दा बढी छ। यदि 7 लाखभन्दा बढी छ भने यहाँ के लेख्न पायो? नेक्स्ट रुपिस 2 लाख लेख्ने। नेक्स्ट रुपिस 2 लाख, फेरि नेक्स्ट अप टु रुपिस 2 लाख लेख्ने होइन, त्यो अप टु त त्यहाँसम्म राख्न मिल्छ भनेर फर्मेटमा लेखेको हो। नेक्स्ट अप टु रुपिस 2 लाख लेख्ने होइन, सिधै नेक्स्ट रुपिस 2 लाख लेख्ने। र एट the rate कति पर्सेन्ट त? 10% लेखेर 20,000 राख्ने। र तेस्रो लाइनमा हामीले राख्नुपर्ने टोटल त 3 लाखसम्मको कुरा छ। नेक्स्ट अप टु रुपिस 3 लाख भनेको छौँ हामीले। तर त्यो राख्नुभन्दा अगाडि पहिला आफैले आफैलाई क्वेसन सोध्ने, के यो एमाउन्ट 10 लाखभन्दा बढी छ र भनेर सोध्ने। पहिला 5 अनि 7 अनि 10 अनि 20 है, चारचोटि आफैले आफैलाई सोध्ने। पहिला 5 भन्दा बढी छ त भन्ने, त्यसपछि 7 भन्दा बढी छ कि छैन भन्ने, त्यसपछि 10 भन्दा बढी छ कि छैन। के यो एमाउन्ट 10 लाखभन्दा बढी छ त? छैन। त्यसै कारणले गर्दा हामीले यहाँ नेक्स्ट 3 लाख लेख्न मिलेन। के लेख्ने अब? त्योभन्दा बढी नभएपछि त्यसलाई ब्यालेन्स भन्ने, किनभने यहाँ गएर सकिन्छ अब। त्यसैले ब्यालेन्स कति लेख्ने त भन्दा यो दुईटा लाइनमा गरेर 7 लाख सकियो। अब बाँकी कति छ ल भन त, कति छ यहाँनिर बाँकी? 10,000 मात्रै छ। त्यसैले ब्यालेन्स रुपिस 10,000 लेखेर 20% गर्ने र 20% गरेर कति आयो त? 2,000 आयो, त्यही लेख्ने। अब एन्सर कति भयो? 22,000 भयो। टिटिएल टोटल गरेर 22,000 भयो। भनेको यो पर्सेन्टेजहरू चाहिँ फिक्स हुन्छ क्या लाइन अनुसार। फर्स्ट लाइनमा 0%, सेकेन्ड लाइनमा 10%, थर्ड लाइनमा 20%, फोर्थ लाइनमा 30% र लास्ट लाइनमा 36% भन्ने कुरा फिक्स नै हो। त्यो लाइन अनुसारको पर्सेन्टेज सधैँ त्यही बस्ने हो, त्यो पर्सेन्टेज फिक्स भयो। अब हामीले गर्दै जाँदा कति कुन लाइनमा पुग्छ भन्ने कुरा चाहिँ एमाउन्टमा डिपेन्ड भयो। यो एमाउन्ट जति ठुलो भयो त्यही अनुसार यो लाइन तल तल झर्दै जाने हो। एमाउन्ट सानो भएपछि माथि नै सकिन्छ। बुझ्यौ नि कुरा है। अब यसै गरी यसलाई मैले अलिकति अर्को एमाउन्ट राखेर गर्छु फेरि। अब मानौ यो एमाउन्ट चाहिँ 11 लाख छ अरे, कति छ अरे? 11 लाख। ल 11 लाख भन्ने एन्सर आयो अरे सपोज। अब यो 11 लाख भएपछि सुरुमा हामीले 5 भन्दा बढी 7 भन्दा बढीसम्म त गइसक्यौँ। 5 भन्दा बढी भएपछि यसमा झरिहाल्यो, 7 भन्दा बढी भयो यसमा गयो। अब नेक्स्ट अर्को के गर्छौँ, 10 भन्दा बढी छ कि छैन भन्ने क्वेसन गर्छौँ। हो, यो 10 भन्दा पनि बढी छ। यदि 10 भन्दा पनि बढी छ भने के भन्न पाइयो? 10 लाख भन्दा पनि बढी छ भने यसलाई नेक्स्ट रुपिस 3 लाख भन्न पाइयो। यहाँनिर गएर नेक्स्ट रुपिस 3 लाख भनेर के गर्छौँ? नेक्स्ट रुपिस 3 लाख भनेर 20% गर्छौँ र 3 लाखको 20% 60,000 यहाँ गयो। अब अर्को लाइनमा जाने बेलामा चाहिँ के हो यो एमाउन्ट 20 लाख भन्दा नि बढी छ भनेर सोध्ने हो। अब 10 लाखको कुरा सक्यो नि, यहाँनिरसम्म 10 लाखको कुरा सक्यो। के यो एमाउन्ट 20 लाख भन्दा नि बढी छ त? छैन। त्यस कारणले गर्दा हामीले के गर्न पाएनौँ? नेक्स्ट 10 लाख भन्ने लेख्न पाएनौँ। त्यसैले अब के गर्नु पर्यो? ब्यालेन्स भन्नु पर्यो। जहाँ गएर पुग्दैन त्यहाँ ब्यालेन्स भनिहाल्ने। र ब्यालेन्स कति बस्यो त? अब जम्मा 1 लाख रुपियाँ बाँकी बस्यो र 1 लाखको कति पर्सेन्ट गर्ने? 30% गरेर 30,000 गर्ने। बुझ्यौ नि कुरा? यसरी हामीले राख्दै जाने, एमाउन्ट फुल भएर अर्को अर्कोमा गर्दै जान्छ, अर्को अर्को लाइनमा झर्दै जान्छ र जहाँनिर पुगेर सकिन्छ त्यहाँ ब्यालेन्स भनेर। फेरि ब्यालेन्स भन्ने बित्तिकै कतिपयले के गर्दो रहेछ भने ब्यालेन्स भन्ने बित्तिकै 36% राख्ने, त्यस्तो होइन। ब्यालेन्स भनेर 36% राख्ने भने होइन। यदि फिफ्थ लाइनमा पुग्यो भने first second third fourth fifth लाइनसम्म पुग्यो भने बल्ल 36% हुने हो। माथि नै 36% आउने होइन, त्यो त फिफ्थ लाइनमा पुग्नु पर्यो नि 36% आउनु। त्यही भएर फेरि ब्यालेन्स भन्ने बित्तिकै 36% सम्झिने होइन, लाइन अनुसारको रेट सम्झिने। फर्स्ट लाइनमा 0%, सेकेन्ड लाइनमा 10%, थर्ड लाइनमा 20%, फोर्थ लाइनमा 30%, फिफ्थ लाइनमा 36% भनेर सम्झिने हो। त्यसरी सम्झिने हो।
यदि यो एमाउन्ट मानौँ 22 लाख भए भए चाहिँ के हुन्थ्यो त? 22 लाख भए भए यहाँनिर 10 लाख हुन्थ्यो। अब यहाँ 10 लाख हुन्थ्यो, 10 लाखको 30% 3 लाख भएर अनि के हुन्थ्यो, यहाँसम्म 20 लाख सकियो। त्यसैले 20 लाखभन्दा बढी भएको एमाउन्ट यसलाई नेक्स्ट लेख्नुपर्छ है। त्यो भएपछि चाहिँ यो बढी भएपछि चाहिँ 10 भएपछि चाहिँ यसलाई नेक्स्ट लेख्नुपर्छ र बाँकी लास्टमा बल्ल ब्यालेन्स भनेर के हुन्छ, बाँकी 2 लाख यसमा गएर अनि के हुन्छ, एट the rate 36% भएर 36 दुना 72, 7,20,000 हुन्छ, ए के अरे 72,000 हुन्छ। यसरी 20 भन्दा बढी भयो भने बल्ल 36%मा जान्छ। 20 भन्दा बढी यहाँ 2 लाख भयो नि त, 20 भन्दा बढी 22 भनेको 2 लाखले बढी भयो हो, त्यो 2 लाख चाहिँ 36%मा पुग्यो हो। त्यही भएर मैले यो जुन नोट लेखेँ नि अघि, यो नोटको मिनिङ बल्ल अलिकति बुझ्यो होला, के भन्न खोजेको रहेछ यो नोटले भन्ने कुरा अलिकति बुझियो त। यो नोट अब फेरि एकचोटि दोहोऱ्याएर हेऱ्यो भने बुझ्छ। 5 लाखभन्दा बढी, 7 भन्दा बढी, 10 भन्दा बढी र 20 भन्दा बढी भनेको के रहेछ भन्ने कुरा बुझियो अलिकति भन है, बुझ्यो कि बुझेन?
बुझ्यो सर।
ल अब यो एक्जाम्पलहरू भइहाल्यो, एक्जाम्पल मैले यहाँ दिन खोजेको मात्रै हो यो। अब यसको अरू नोटहरू पनि छ। यो थर्ड स्टेपमा ध्यान दिनुपर्ने कुरा के के हो त? थर्ड स्टेप गर्दै गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हो भन्ने कुरा नोट छ है त। अब यो पनि म सरसर्ती एकचोटि भन्छु। यसमा सबभन्दा पहिलो कुरा, जस्तो यो फर्स्टमा 1% राख्ने कि 0 भन्नेमा कतिपयलाई जुन कन्फ्युजन छ नि, 1% कि 0, फर्स्ट लाइनमा जुन हामीले 5 लाख भनेर लेख्यौँ नि, त्यसमा 1% गर्ने कि 0% भन्ने क्वेसनमा यदि हाम्रो एआई फ्रम इम्प्लोइमेन्ट भन्ने कुरा आएको छ भने, अब यो इम्प्लोइमेन्ट भन्ने छुट्टै एउटा च्याप्टर पनि छ र अरू च्याप्टरमा पनि कहिलेकाहीँ मिक्स भएर आइदिन्छ। यदि एआई फ्रम इम्प्लोइमेन्ट भन्नेमा हामीले एमाउन्ट राखेर आएको छौँ अथवा त्यसमा एमाउन्ट छ भने त्यतिखेर बल्ल के हुन्छ, 1% भन्ने लेखिन्छ फर्स्ट लाइनमा। फर्स्ट लाइनमा जुन छ नि, फर्स्ट लाइनमा भन्ने सम्झिने है, हामीले ट्याक्स लाइबिलिटी निकाल्दा फर्स्ट लाइनमा 1% कहिले राख्छौँ त? त्यो 1%लाई वास्तवमा इन्कम ट्याक्स होइन, सोसियल सेक्युरिटी ट्याक्स SST भन्छ वास्तवमा। त्यो सोसियल सेक्युरिटी ट्याक्स हो र त्यो जागिर खाने मान्छेहरूबाट मात्रै लिइन्छ, जागिर खाने मान्छेहरूबाट भनेको जबसम्म इम्प्लोइमेन्टको कुरा आउँदैन, बिजनेस, प्रोफेसन, इन्भेस्टमेन्ट भन्ने ठाउँमा चाहिँ के हुन्छ, 0% हुन्छ र इम्प्लोइमेन्ट भनेपछि मात्रै 1% हुन्छ, अरूलाई 0% हुन्छ। र एउटा अर्को कुरा भनेको यो वुमेन रिबेटको कुरा छ नि, फेरि अर्को मैले अहिले यहाँ फर्मेटमा वुमेन रिबेट राखिनँ, यसमा वुमेन रिबेट भनेर एउटा लेस गरिन्छ नि 10%, यो मैले किन राखिनँ, यो फर्मेटमा मैले राखिनँ नि त्यहाँ माथि, किन त भन्दा यो वुमेन रिबेट पनि के हुन्छ त भन्दा प्रोफेसन, बिजनेस र इन्भेस्टमेन्टमा वुमेन नै भए पनि वुमेन रिबेट 10% राख्न पाइँदैन, भनेको इम्प्लोइमेन्ट हुनुपर्छ। वुमेन रिबेटको लागि पनि के हुनुपर्छ, इम्प्लोइमेन्ट मात्रै हुनुपर्छ, इम्प्लोइमेन्ट हुनुपर्छ पनि होइन, इम्प्लोइमेन्ट मात्रै हुनुपर्छ। यदि प्रोफेसन, बिजनेस, इन्भेस्टमेन्ट भन्ने कुरा आइसकेपछि त्यसमा वुमेन नै भए पनि वुमेन रिबेट राखिँदैन, वुमेन रिबेट राख्न पाइएन। बुझ्यौ नि कुरा? त्यही भएर फेरि मिसेस भनेर आयो नाम, वुमेनको नाम दियो भन्दैमा फेरि झ्याप्पै लगाएर वुमेन रिबेट राखिहाल्ने होइन। हेर्नु पर्यो त्यो वुमेनको के हो इन्कम, जागिर खाएको वुमेन हो कि प्रोफेसनल वुमेन हो कि बिजनेस गर्ने वुमेन हो कि इन्भेस्टमेन्ट गर्ने वुमेन हो कि कस्तो वुमेन हो हेर्नु पर्यो। यदि जागिर मात्रै खाने वुमेन भए मात्रै 10% रिबेट राख्ने हो, नत्र भने 10% रिबेट त्यतिखेर राख्न मिल्दैन। त्यसै गरी अर्को यो सिङ्गल र कपलको विषयमा पनि धेरैलाई कन्फ्युजन छ। ल भन के भयो भने सिङ्गल हुन्छ, कस्तो भयो भने कपल हुन्छ?
भन्ने क्वेसनमा धेरै स्टुडेन्टले के आन्सर दिन्छ त भन्दा, सर यदि बोयफ्रेन्ड गर्लफ्रेन्ड छ भने कपाल हुन्छ भनिदिन्छ कतिपयले। कतिपयले सर यदि म्यारिड हो भने, म्यारिड मान्छे हो भने त्यो चाहिँ कपाल हुन्छ भन्छ। कतिपयले सर उसको बिजनेसमा पार्टनर छ भने कपाल हुन्छ, एक्लै बिजनेस गर्यो भने सिङ्गल हुन्छ भन्छ। र कतिपयले के भन्छ, सर यदि मिङ्गल भयो भने कपाल हुन्छ र सिङ्गल भनेको आफ्नो कोही पार्टनर नभएको, वाइफ पनि नभएको, गर्लफ्रेन्ड पनि नभएको, एक्लै बस्ने मान्छे सिङ्गल हो भन्छ। र ट्याक्सको भाषामा यो सबै कुरा गलत हो। यी यसरी हामीले सिङ्गल र कपालको डिफाइन यसरी गर्ने होइन ट्याक्समा। अरू नर्मल केसभन्दा ट्याक्समा फरक छ। र ट्याक्सले सिङ्गल र कपाल कसरी भन्छ त भन्दा, सिङ्गल र कपालको विषयमा सबभन्दा पहिलो कुरा त कपाल हुनको लागि फर्स्ट कन्डिसन त म्यारिड नै हो। यदि म्यारिड होइन भने ऊ कपाल हुन त सम्भवै छैन। गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैमा कपाल भएन, म्यारिड हुनु पर्यो, म्यारिड गरेको सर्टिफिकेट हुनु पर्यो, पहिलो कन्डिसन। तर म्यारिड हुँदैमा पनि कपाल हुँदैन। ल हेर है, म्यारिड मात्रै भएर पनि कपाल हुँदैन, म्यारिड मात्रै भएर पनि कपाल हुँदैन। विवाह गरिसक्यो, हस्ब्यान्ड वाइफ छ, सन डटर चिल्ड्रेन पनि छ, त्यसपछि पनि अझै कपाल हुँदैन। त्यस्तो भन्दैमा कपाल हुँदैन। किनभने ट्याक्समा के रुल छ भने कपाल हुनु भनेको आफ्नो इच्छा हो। ट्याक्समा ट्याक्स पेयर, हामी व्यक्ति ट्याक्स पेयर छौँ नि, हाम्रो इच्छा हो। जबसम्म ट्याक्स पेयरले म कपाल हुन्छु भन्ने इच्छा राख्दैन, ऊ कपाल हुँदैन। विवाह गरिसक्यो, उसको हस्ब्यान्ड अथवा वाइफ छ, उसको छोराछोरी छ, नाति पनाति छ, सारा छ, तर पनि ऊ यदि म सिङ्गल हुँ भन्न चाहन्छ भने ऊ सिङ्गल हुने हो, कपाल हुँदैन। किनभने कपाल हुनको लागि ट्याक्स अफिसमा गएर एउटा फर्म भर्नुपर्छ। कपाल गरी पाऊँ भनेर एउटा एप्लिकेसन फर्म भरेर ट्याक्स अफिसमा हस्ब्यान्ड र वाइफ दुवैजना गएर विवाह दर्ताको सर्टिफिकेट बुझाएर दुईजनाले त्यहाँ सिग्नेचर गरेर, दुईजनाले नै त्यो फर्ममा सिग्नेचर गरेर बुझाएपछि बल्ल कपाल हुने सिस्टम छ। त्यसै कारणले त्यो हुनको लागि जबरजस्ती भन्दैन त्यहाँ ट्याक्स अफिसले तिमीहरू बिहा गरिसक्यौ आऊ कपालको सर्टिफिकेट फर्म भर भनेर कहिले पनि बोलाउँदैन, भर्नै पर्छ भनेर त्यस्तो भन्दा पनि भन्दैन। इच्छा हो, आफ्नो इच्छा अनुसार उनीहरू जहिले गएर फर्म भर्छन् भर्छन्। त्यसै कारणले गर्दाखेरि यदि क्वेसनमा उसले कपाल स्ट्याटस लिएको छ, कपाल स्ट्याटस उसको छ भन्ने कुरा नभनेसम्म हामीले के बुझ्नुपर्छ, त्यो क्वेसन सिङ्गलबाट नै गर्ने हो भन्ने कुरा बुझ्नुपर्छ। त्यही भएर मैले यहाँ नोटमा के लेखेको छु, unless question specified that he or she applied for couple status, we assume the taxpayer always is a single person. Wife, husband, son, daughter, children भन्ने कुरा क्वेसनमा आउँदैमा कपाल हुँदैन भनेर मैले स्पष्ट रूपमा नोट लेखेको छु। किनभने धेरै स्टुडेन्टहरूले कन्फ्युजन के हुन्छ त, यसमा त हस्ब्यान्ड भनेको छ, वाइफ भनेको छ, म्यारिड भनेको छ, सन भनेको छ, डटर भनेको छ, यो त कपाल हो भनेर गरिदिन्छ। त्यस्तो भनेर कपाल हुँदैन। कपाल स्ट्याटस लिएको छ भन्ने इन्फर्मेसन क्वेसनमा क्लियरली आउनु पर्यो, एउटा यो कन्डिसन। र अर्को एउटा कन्डिसन छ अटोमेटिक कपाल हुने चाहिँ, क्वेसनले कपाल नभने पनि कपाल हुने एउटा कन्डिसन छ। त्यो कन्डिसन त के हो त भन्दा, जस्तो दुईजना हस्ब्यान्ड वाइफ दुईजना थिए, उनीहरूले सिङ्गल सिङ्गलबाट हिसाब गरिरहेको थिए, उनीहरू दुवैजना कमाउने, जागिर खाने, बिजनेस गर्ने, सिङ्गल सिङ्गलबाट हिसाब गरिरहेको थिए। त्यस्तैमा एकजनाको डेथ भयो, एकजनाको एक्सपायर भयो, एकजनाको डेथ भयो, हस्ब्यान्ड वाइफ दुईजना मध्ये कुनै एकजनाको डेथ भयो, बाँकी अर्को रह्यो। र त्यस्तो अवस्थामा उनीहरूको बच्चा भइसकेका थिए र बच्चा सानै छ, डिपेन्डेन्ट छ, भनेको पढाउनु पर्ने, हुर्काउनु पर्ने उमेरकै छ, आफै कमाउन सक्ने भइसकेका छैन, 18 वर्षभन्दा कमकै उमेरको छ भने त्यस्तो एउटा बच्चा पनि उनीहरूको भइसकेको थियो भने बाँकी रहेको त्यो एकजनालाई ट्याक्स अफिसले अटोमेटिक कपाल घोषणा गरिदिन्छ।